के हो? आम्मामा, सक्दैन सक्दैन। ल ल ल ल, खाएर हेर्छु है त म चाहिँ। ट्रेन चाहिँ अनि उसले लिएर आएर चाहिँ क्रेनले माथिबाट हालिदिएर रहेछ। Welcome back guys, दर्शन नमस्ते होइन, फेरि पनि स्वागत छ तपाईँहरूलाई आजको मौसमै क्लिन नभएको भ्लगमा। अब के गर्ने यार, यस्तो छ मौसम आज त, के भयो के भयो। अनि आज पनि भ्लग बनाऊँ भनेको एकदमै मौसमै खुलिट पाराको मौसम भएको भएर है, म यत्तिको हुलियामा निस्किँदैछ। निस्किन त भ्लग खासै राम्रो हुन्छ जस्तो त लागिरहेन, किन भन्दा आज चाहिँ एकदम मौसमै यस्तो छ यार, अनि के गर्नु है, त्यही भएर होइन आज चाहिँ म धेरै टाढा जाँदिनँ, ट्याक्क लगाएर त्यही कपाल काट्नेसम्म पुग्छु कि जस्तो लागिरह। कपाल सपाल अहिले यस्तो छ होइन, त्यहाँनिर अब हिरो भएर निस्किन्छु क्या है त म। अब हेर्दै गर्नु होला होइन, यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट र सब्सक्राइब गर्नु होला होइन, म पनि ब्याक सपोर्ट गर्नेछु। स्टे ट्युन गाइज, हेर्दै गर्नु होला है त। अनि यहाँ चाहिँ यस्तो होइन, टक्क लगाएर पुरानो स्टाइलको ट्रेन हेर्न भनेर आएको रहेन रहेछ, ए रहेछ रहेछ होइन, तर त्यो कति बेला चल्ने थाहा भएन होइन, त्यहाँ रहेछ। या लाज गाह्रो भयो यार, पानी परेर, ए मौसम पनि खराब छ नि होइन, खराब टक्क लगाएर। अनि अहिले चाहिँ म ट्रेन कुर्दै थिएँ, अनि यो चाहिँ ए ल आज बादलै बादल छ, अनि कहाँ जाने है, बाहिर पनि निस्किने एकदम झ्याउ लागिरहेको थियो। तैपनि यसो के छ कसो छ बाहिरको माहौल भनेर हेर्न आएको, खैर केही छैन, ठिकै छ होइन। यो चाहिँ खासमा एकदम पुरानो ट्रेन होइन, लगभग 150 वर्ष पुरानो ट्रेन हो होइन रहेछ, तर पनि अहिले चाहिँ किन बन्द गरेछ थाहा भएन होइन। अनि यो चाहिँ पुरै रोएँ रोएँ घुम्ने हो कि यसमा थाहा छैन, तर अरू बेला चाहिँ यो पुरै धुवा पुट्टाउँछ होइन त्यहाँबाट चाहिँ, अहिले चाहिँ किन त्यहाँ छ थाहा छैन। अनि म चाहिँ थेत्तेरो कडा मान्छे है, के आलो बनाइदिए यो बादलले, क्यामेरा पनि त्यति गतिलो छैन कि आज त बादल लगाएको भएर। अनि साकुराहरू पनि सबै ओइलाइसक्यो यहाँनिर। आमा, फेरि त्यहाँनिर हेर न चस्मा, आम्मामामामा, सक्दैन हो सक्दैन, रतनेको चस्मा त त्यहाँ पो रहेछ। ल ल ल ल ल, ठिक छ ठिक छ, ए यसमा रहेछ। अनि यो हेर्न आउनु चाहिँ यहाँबाट रहेछ। अनि त्यसमा चढ्नलाई चाहिँ टिकट यहाँबाट काट्नु पऱ्यो। अनि तपाईँहरूलाई मैले होइन अब प्रत्यक्ष देखाउनु नपाए पनि म तपाईँहरूलाई पनि माथि गएर देखाउँछु त। पुरै चित्रहरू हो कालो छ महाकाशमा यार, डर लाग्दो छ त हौ, सक्दैन सक्दैन, आमामामा, यस्तरी हिँडिरहेको छ तर सक्दैन सक्दैन, कालो न कालो पुरै उनै कालो न कालो छ होइन। खासमा म तल जानै थिएन, तैपनि मेरो हुलिया देखाउँछु भनेर कि होइन, एउटा मान्छे आउनु क्यार छैन थाहा छैन। ठ्याक्क लगाएर ठिक हुलियामा टक्क लगाएर जाडो जाडो छ होइन, अनि यसरी हिँडिरहेको छ। खासमा यहाँ जाडो जानु लागेको चाहिँ होइन, त्यहाँ त्यो ट्रेनमा चढ्नलाई चाहिँ यो ठाउँबाट रहेछ। यस्तो म चाहिँ चढिनँ किन भन्दा एक्लै छु। यो ट्रेन हो क्या, एकदम पुरानो ट्रेन रहेछ। ल सर्लक्क लगाएर पुरै चित्रहरू यसरी पुरानो पुरानो ट्रेनहरू चल्ने कि यहाँ चाहिँ। ल सर्लक्क छैन त। अनि खासमा चाहिँ अघि देखाएको ठाउँमा चाहिँ यहाँबाट ट्रेन चाहिँ चढेर यसमा चाहिँ रोएँ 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 घुम्ने रहेछ क्या। अनि यो क्रेनले उचालेर ल्याएर राखेको रहेछ पहिला। यस्तो पो हुने रहेछ यार, तर यो हेर्न पाएको भए एकचोटि राम्रो हुन्थ्यो ल, थाहा भएन है। यो हो खासमा।
मेन ट्रेन चाहिँ त्यो हो कि त्यहाँ भएको चाहिँ अघि मैले तपाईँहरूलाई देखाएको थिएँ होइन। अनि यस्तो अनि म चाहिँ ट्रेन कुरिरहेको छु यार, कहाँ जान भनेर हिँडेको लगाएर अब म तपाईँहरूलाई देखाउँछु कहाँ गएर के खान्छौँ कसो गर्छौँ होइन, कता पुग्छौँ होइन, टक्क लगाएर हामी देखाउँछु, म देखाउँछु है त। स्याहारलाई खेलाएर भोक पनि लागिरहेको छ, कुटकुट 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 होइन, एकदम भोक लागेर अब बिहान काम गएर आएको, अनि फेरि टक्क लगाएर के खानेकुरा सुरा खाएर कपाल सपाल काट्नु पऱ्यो होइन, जिङ्ग्रिङमा भइरहेको सर्लक्क। खास मैले हेर्न खोजेको ट्रेन पनि यही हो होइन। यहाँ चाहिँ यस्तो खाले ट्रेन चल्छ है त, टक्क लगाएर। आम्मामामा, पुरानो, धेरै वर्ष पुरानो ट्रेन होइन, पुरै धुवा फुत्ताउँदै सर आम्मामा, इन्डिया स्टाइलमा छ नि त होइन। यो त भोटी माखाको टाउको जस्तो छ होइन ट्रेन। सक्छ त होइन, सक्दैन होइन। टक्क यो चाहिँ आगोबाट चल्ने होला मेबी होइन, सायद होइन। यो ट्रेनले छेक्यो कि मुर्दार, छिटो जाने यार त्यो ट्रेनलाई राम्रोसँग देखाऊँ भनेको। लगभग यो एकदमै पुरानो यहाँ पनि छ होइन, अनि यो ऊ त्यहाँनिर छ कि एउटा होइन, त्यहाँनिर छ होइन साथी हो। यो चाहिँ पुरानो ट्रेन हो, स्टेसन यही हो ल। स्यारारारारा आमामा, कहिले बनायो होला नि यस्तो है, नेपालमा नि यत्तिको कहिले बन्ने, नेपालमा ल बन्दैन होला हौ यत्तिको, सक्दैन, कुनै छैन, सिस्टमै छैन। अब यहाँबाट यसरी दौडेर जानु हुन्थ्यो है, यहाँबाट यसरी अब दौडिने ठाउँ त छैन, मार्छ फेरि, 5-7वटा एम्बुलेन्स बोलाउन सक्छ फेरि। ल हिँड्यो हिँड्यो, ल बुदुना माछा हिँड्यो, ल बुदुना माछा स्यारारारा इन्जोय गरिरहेको कि मैले फेरि एक्लै के कोही छैन, एक्लो मुन्से एक्लै इन्जोय गरिरहेको छ ल टक्क लगाएर। यहाँ चाहिँ यही हो पुरानो कालो ब्ल्याक ट्रेन है, पुरै धुवावाला ट्रेन, एकदम चढ्ने रहर थियो होइन, तर यो कहाँ जान्छ थाहा छैन नि त। लाइन हुने रहेछ यो ट्रेनमा चढ्न, थत्तेरीमा धुवावाले ट्रेन। आम्मामामा, के साह्रो हो प्रदूषण त, यति साह्रो प्रदूषण हुँदो रहेछ नि, कहाँबाट हुन्छ त अनि। त्यो पुरानो ट्रेन किन नहटाएकोलाई होइन, यो केबाट चल्ने रहेछ त, आगोबाट चल्ने है क्या? सही धुवा आयो। ल बादलमाथि बादल, क्वेसनमाथि क्वेसन, प्रश्नमाथि प्रश्न, एन्सरमाथि एन्सर भने जस्तो बादलमाथि धुवा पुग्यो यार, धुवामाथि धुवा होइन। म चाहिँ टक्क लगाएर यसरी हेरिरहेको छु ल, चस्मा सस्मा लगाएर। फेरि धुवा आउँछ नि त आँखामा होइन, धुवा आयो भने ज्याउ हुन्छ। त्यही भएर टुक्रुक्क बसेर हेरेर बस्छु होइन, कतिखेर जाँदो रहेछ यो ट्रेन होइन। सक्दैन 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 हो, सक्दैन। ला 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 ला, यस्तो धुवा आउने रहेछ नि, यस्तो भयो भने त झ्याउ भइहाल्यो नि यार। मैले त यति मात्र देखेको थिएँ नि त, यो टाउको मात्र होइन, पुरै लामै हुने रहेछ कि यो पनि वहाँसम्म छ होइन। यो कहाँसम्म चल्ने त्यो त थाहा छैन, सायद अब यो चल्नलाई रेडी भएको हुनसक्छ। ल अर्को ट्रेन आउनु लाग्यो होइन। अनि दङ पऱ्यो अब। जापानमा सम्भवतः कमै होला यत्तिकै यस्तो यस्तो खाले ट्रेनहरू होइन, मैले देखेको भनेको फर्स्ट टाइमै हो। यसरी हिँड्दो रहेछ इन्डिया स्टाइलमा। ओ के हो के हो, मार्छ कि क्या हो यार, मार्छ बन्दुक कराए जस्तो गर्छु, यस्तो रहेछ क्या पुरानो ट्रेन। सक्दैन हौ, सक्दैन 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 सक्दैन, सक्छ त। यस्तो रहेछ यार, मलाई फर्स्टचोटि देख्यो यो ट्रेन त जापानमा। तपाईँहरूले पनि यस्तो ट्रेन देख्नु भएको छ भने होइन भन्नुहोस् है त। यो चाहिँ जापानको निक्को भन्ने ठाउँ होइन, टोकियोको। मान्छे त खासै नहुने रहेछ होइन, तैपनि यो एकदम पुरानो भएको भएर होइन मान्छेहरूलाई हेर्ने रहर हुन्छ नि त, पुरानो चिजहरू कति माया हुन्छ होइन। जस्तै अब सहरमा बस्नेहरूलाई माकसम पादेर गएपछि यस्तो गनाए, जस्तै सहरमा बस्नेहरूलाई गाउँको बारेमा थाहा हुँदैन होइन, गाउँमा भएको ढिकी जातोहरू हेर्दा कति रहर लाग्छ त्यस्तै होइन। मलाई नि यो रहर लाग्यो सधैँ अर्कै बुलेट सिलेट ट्रेन होइन, अर्कै ट्रेन देखिरहेको बानी। अनि यस्तो धुवावाले ट्रेन देख्दा त म नि अनि छक्क परेँ नि त नि, डुङडुङ टिकन आएछ पादेर गएछ यार। ल है त, ल ल ल, अब ल ल ल, त्यहाँ त म्याजिक पो भइरहेको रहेछ है, घुमिरहेको त यस्तो घुम्ने पो रहेछ। अनि यो घुमेर देखाएर चाहिँ के गर्ने रहेछ खासमा? सानै छु घर खान फर्कन खासमा त्यो चाहिँ यो ट्रेन चाहिँ अनि उसले लिएर आएर रहेछ कि, क्रेनले माथिबाट हालिदिएर रहेछ कि। टक्क लगाएर ल त्यो चाहिँ रोइरोइ घुमिरह एकदम स्लो मोसनमा। हेर फेरि मान्छे हेर्नेको भिड। आमामामामा, अचम्मको ट्रेन देखेपछि त यस्तो हुन्छ नि होइन। मान्छे केही पुरानो चिजहरू हेरौँ भन्ने हुँदो रहेछ क्या यिनीहरूलाई। ल ट्याक्क यहाँ यस्तो ट्रेन घुमिरह, कति मिनटको टाइम हुन्छ होला यहाँहरू, त्यही हेर्नलाई नि फेरि टिकट काट्नु पऱ्यो, तेरी माटोक्ने पैसै पैसा जताततै। ल फाइनल्ली मेरो ट्रेन पनि आयो होइन, म जान्छु है त। ल ल ल, मलाई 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 हो नि हाम्रो।
हाम्रै हो क्या खिच्दैन।
ल ल ल ल, सर्भिस। ल टक्क लगाएर यहाँ चाहिँ वेटर है अहिले यतिको लागि आइसक्यो। लिनुहोस्,
नाटक। ल ल के
यत्तिको माल चाहिँ है, म स्वाद चाखेर हेर्छु ल।
ल।
ल ल आयो फेरि अर्को माल स्याहार लगाएर है, गीत बजाउँदै आएको त यार।
त्यो मान्छेले हेरेको न।
मान्छेले झन् यत्रो खान्छ। तेरा बाउ यहाँनिर
तेरो बहिनी अरे।
बिल तेरा बाउ। ल यत्रो त खानै सक्दैन जस्तो। के हो यो?
हो बाबा।
हाम्रो बाले बाख्रालाई कुडो बनाउनै पर्ने के हो? आम्मामा, सक्दैन सक्दैन। ल ल ल ल खाएर हेर्छु है त म चाहिँ। ल ल ल,
नाटक।
सक्दैन। अनि टक्क लगाएर होइन, म चाहिँ किनुगावा ओन्सेन, म तपाईँहरूलाई देखाउँछु। आउनुहोस् आउनुहोस् आउनुहोस्। खतरा रहेछ यार है। म त यस्तो उडाउँछु क्या त्यो त यार। अन्डा के हो त्यो कम नआउने के अन्डा होटेल, अन्डा होटेल रहेछ होइन। अनि यता आउनु कम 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 साकुरा देखाउने, साकुरा डेन्जर साकुरा। म त यहाँ फेरि फेरि पनि आउन मन लाग्यो। यहाँ चाहिँ मलाई फेरि फेरि आउन मन लाग्यो है। खतरा बब्बाल रहेछ, बाघको टाउको नि रहेछ, बाघ स्याल भनेको बाघ बनाएछ। म बब्बाले अर्कोचोटि चाहिँ म बब्बाल,
नगर नगर।
अर्को चाहिँ म बब्बाल घुम्ने तरिकाले म यहाँ आउँछु होइन। यहाँ पार्क सार्क रहेछ होइन, टक्क लगाएर यस्तै छ होइन। ल ल यति बेला म यहाँ आएको छु होइन। म त उल्टी नै हालिदिन्छु नि फेरि, फेरि ढाड भाँच्यो। यस्तो बबाल देख्दो रहेछ है जङ्गल त। एकचोटि यस्तो फनफनी घुमाइदियो भने त त्यही पुग्छ होला हौ होइन। दङ पऱ्यो यार। यो चाहिँ सिधारी कुरा होइन, यस्तो रहेछ सिधारी कुरा यस्तो भइसक्यो। म त हेरेर ल म हेर्दै गर्नुहोस् तपाईँहरूले होइन, माया गर्दै गर्नुहोस्। म चाहिँ खतरा खतरा भिडियोहरू ल्याउँछु भनेको यहाँसम्म आएको छु होइन। फुर्सद नभएर कपाल काट्न लाग्यो यहाँ त्यहाँ लगभग 50 करोड जति तिर्दा यतिको बनाइदियो यार, झालै देखिने यार, छोटो बनाइदियो राम्रो देख्छ होला है। ल हेर्दै गर्नु होला, नमस्ते, माया गरिदिनु होला। ल अनि यत्तिको रहेछ आजको भ्यू चाहिँ होइन। किनुगावा ओन्सेन टक्क ल्याएर म घुमेर नि फर्किसकेँ होइन, त्यति धेरै त घुमेन किन भन्दा मसँग टाइम थिएन। अनि यता चाहिँ टक्क लगाएर ट्रेन पनि अलि ढिलो ढिलो आउने रहेछ होइन, त्यही भएर म अब सर्लक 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 जान्छु होइन। ठाउँ पनि एकदम राम्रो रहेछ, अनि ठाउँ पनि एकदम राम्रो रहेछ, मलाई त बबालै लाग्यो होइन। अनि यता नयाँ नयाँ पुरानो तरिकाको त्योहरू ट्रेनहरू पनि चल्दो रहेछ। अनि कतै किन आएको भन्दा काम छैन होइन, कपाल काट्ने भनेर आएको, अनि फेरि जान मन लाग्यो क्या। अनि कस्तो हुँदो रहेछ होइन नयाँ ठाउँ ठाउँ भनेर होइन, बबालै रहेछ ठाउँ। किनुगावा ओन्सेन ल यत्तिको रहेछ, यस्तो रहेछ। ल ल ल ल आम्मा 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 आम्मा, सक्दैन हो सक्दैन, ल बब्बालै रहेछ। आम्मा आम्मा, म गएँ किन भन्दा ट्रेन ढिलो हुन्छ होइन। यो एरिया चाहिँ ठुलो रहेछ, अनि हाम्रो एरिया चाहिँ सानो छ, तर बबाल बिजी हुने ठाउँ त हो, तर अलिकति बिजी चाहिँ बिजी, यता बिजी नभए नि होइन, ठाउँहरू चाहिँ एकदम बबाल रहेछ यार। किन भन्दा यस्तो यस्तो होइन खत्रै खत्रै ट्रेन जुन मैले अघि देखाएको थिएँ नि तपाईँहरूलाई, अनि त्यो ट्रेनहरू नि फेरि यहाँबाट हिँड्ने रहेछ। के अरे तपाईँहरूलाई देखाउँछु है त, यो अघि मैले जुन उहाँ गएर अघि न अगाडि मैले फोटोहरू खिचेको थिएँ नि त, त्यस्तो रहेछ सिस्टम। यहाँ आमा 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 फेरि चढ्नको लागि फेरि बवाल बवाल रहेछ कि खतरा। आमा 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 सक्दैन, एउटा रहर के है, रहर त्यस्तो हुन्छ क्या। अनि यहाँ चाहिँ पुरै धुवा भट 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 हालेर यस्ता भट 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 हालेर यहाँबाट यसरी चल्ने रहेछ यो ट्रेन है। मासु बब्बालै लाग्यो, खतरा लाग्यो यार। इन्डिया सिस्टम रहेछ यार है, कोइलाबाट चल्ने रहेछ नि यो त, कोइलाबाट पो चल्ने रहेछ। यहाँ चाहिँ मासुमै कोइला हाल्ने, अब कोइला हाल्ने अनि चलाउने रहेछ कोइलाबाट। तर कति आवरमा कति पटक चल्ने भन्ने हुन्छ कि पुरै आगो सर आमामामामा दङ पऱ्यो अनि यत्तिको रहेछ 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 है। तर अलि आज चाहिँ बादल आएको भएर अर्कै देखिएको छ, नत्र बब्बा क्लास दामी लाग्यो क्या। अनि म यो ट्रेनसँग चाहिँ टक्क लगाएर एउटा भिडियो पनि खिचेको छु होइन, टक्क लगाएर। आमामा कति बजी हिँड्दो रहेछ, हिँडेको हेरौँ भनेको यार, यस्तो पो रहेछ कोइला हाल्दै होइन। लगभग गाडी ट्रेन चलाउने मान्छे डेन्जर धेरै हुँदो रहेछ क्या, एउटाले कोइला हाल्न पऱ्यो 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 बिचमा गएर रोक्यो भने त गाह्रो हुन्छ नि त। ल यसरी पुरै आगो बल्दै सरर है, म त दङ पऱ्यो यार। किन चाहिँ यो के हो यार, मेसिनै मेसिन छ त यार भित्र त है। यो एकचोटि नजिकैबाट होइन चलाएको नि हेरौँ भनेर हो। ए बसेको यस्तो पुरानो पुरानो चिजहरू होइन सम्भार गरेर राख्छ जापानमा चाहिँ। ल अब हिँड्यो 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 टक्क लगाएर हिँड्यो, लगभग पुरानो खालको ट्रेन। आमा यस्तो हुने रहेछ, गाह्रो पो रहेछ यो ट्रेन चलाउनु। ल यत्तिकै हिँडाले राख्ने रहेछ यहाँ। ओ my God, कोइलाबाट चल्नु त एकदम गाह्रो त्यहाँनिर है। ए यस्तरी भाइ भाइ गरेर रहेछ। सक्दैन सक्दैन। ल ल ल ताइजु। ओ ल ल ल, निन्द्रा लाग्यो। फाइनल्ली म चाहिँ घर आइपुगेँ अब होइन। अब टक्क लगाएर घर आइपुग्यो भन्दा पनि घर आइपुग्नुलाई होइन, अब यसो सुब्बा सुब्बा पसेर अब दिनभरि घुमघाम गरिसकेपछि चाहिँ घरतिर आइपुग्यो होइन। घुमघाम पनि आज पनि त्यस्तै एक्लै भइयो होइन, अब साथी नभएपछि त्यस्तै त हुन्छ होइन। अनि घुमघाम गरेर आएपछि अब घरतिर आइपुग्यो लगभग। अनि घर आएर टक्क लगाएर अब खानु खाइयो, अहिले फेरि भोक लागिसक्यो है। अब टक्क लगाएर तरकारी सरकारी लिएर गएर खानासाना पकाएर खानुपर्छ होइन। अब भोलिदेखि ड्युटी सुरु हुन्छ। अब लगभग गोल्डन विक भनेको एकदमै बिजी हुन्छ जापानमा होइन। अनि त्यही भएर अनि छुट्टी नहुन नि सक्छ अब अर्को विकबाट। त्यही भएर एकदमै मिहिनेत गर्नुपर्ने भएको छ। हेर्दै गर्नु होला है त, हेर्नुहोस् त, अन्तिमसम्म हेरेर साथ दिनुहोस्। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला, माया गर्नु होला पछ्यात्तै है। टक्क लाएर के भन्ने होइन, सधैँ हेल्दी रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, यस्तै हिँडिराख्नुहोस् है त। ल टक्क लाएर।